मैले लिपस्टिक लगाउँदाखेरि म दाइको फेस हेरिरहेको छु होइन, दाइ त्यहाँबाट पञ्च हान्छन् जस्तो छ।
यो भाइ मसँग मिल्छ है, मान्छेलाई मलाई भन्नु पर्दैन।
So hello everyone, welcome to my channel. अनि हजुरहरू सबैजना सन्चै हुन्छ होला। म अनि एकदम धेरै धेरै सन्चै छु। अनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि आजको कन्टेन्ट के छ कसो हो भनेर थाहा पाइसक्नु होला होइन, थम्बनेल हेरेर। सो अहिले चाहिँ म यहाँ कोसँग छु भने मेरो साथी यहाँ चिन्न सक्नुहुन्छ होला,
ए what's up, bro? के छ?
चिन्नु भइसक्ला को को हुन्छ भनेर। यहाँ आशुतोष बस्नेत जेनजी लिडर भन्ने पनि छ होइन। को
च्याट जीपीटीले भन्छ लिडर होइन म।
को चिन्नुहुन्छ, चिन्नुहुन्छ होला होइन, धेरै चिन्नुहुन्छ होइन। कसले राम्रो चिन्नु, राम्रो वेले चिन्छ, नराम्रो वेले चिन्नुहुन्छ होला होइन,
नराम्रो कि नि।
जे भयो नि। र सो अहिले चाहिँ हामी भाउजूलाई पर्ख्दैछौँ अनि भाउजू आउनुहुँदैछ। सो अहिले हामी भाउजू आएछौँ। हाम्रो टेबल टेनिस हाम्रो साथीभाइमा धेरै भएको थियो होइन नभिडेको। आज हामी यसो साथीभाइसँग भिडिदिउँ।
एक च्याम्पियन थियो स्कुलमा, म त त्यही खेल्थेँ भन्छ।
पहिला स्कुलदेखि फेरि च्याम्पियनै थिएँ क्या म कलेजसम्मै फेरि होइन।
यो चाहिँ पढाइ जस्तो भए पनि यो चाहिँ राम्रो खेल्थ्यो।
सो मैले धेरै पढाइ जस्तो भने मेरो चाहिँ खेलमा चाहिँ स्पोर्टमा चाहिँ म ट्यालेन्टेडै थिएँ क्या, अरूमा चाहिँ पढाइ बाहेक अरू सबमा ट्यालेन्टेड। सो अहिले चाहिँ अब योसँग म धेरै भएको नखेलेको, योसँग म कन्भर्सन हुन्छ। अनि सो म तपाईँलाई भिडियो देखाउँदै गर्छु, त्यहाँ हेर्दै गर्नु, देखाउँदै गर्छु है। सो हाम्रो भाउजू नै सक्नुभयो, हाम्रो सेटअप हुँदैछ यहाँनिर। हाम्रो घ्याम्पे साथी पनि छ र हाम्रो हुँदैछ प्लान भिडियो
ल यस्तो भइसक्यो कुरा। गोलको त्यहाँ हुन्छ, म
होइन, पहिला
फोन कतिवटा भयो हाम्रो अहिले?
फोन हाम्रो एउटा त्यहाँ
तिनवटा उसको पनि भयो त। खोइ तिम्रो पनि स्टोरेज कति हो?
बाबुको भयो, अनि यतापट्टि
मेरो मसँग छ त।
हुन्छ।
अब हाम्रोबाट चाहिँ यहाँ के अरे गीत अफ हुनु पर्यो।
अब यो पनि हुनु न, एउटा साइडमा राखिदिनु न।
ए यो मेरो प्रप हो, यो त्यो किबोर्ड वारियरवाला।
ए
यता छ, यहाँ छ, यहाँ छ, यता यहाँ।
कता?
भाउजूलाई कतिको डर भइरहेछ?
मलाई डर चाहिँ होइन, मलाई विश्वास गर्छ होइन बुढाले 100मा 200%। तर तर तरमा चाहिँ कुरा जे पनि हुनसक्छ।
तर
अब म स्टार्ट गर्छु ल मेरोबाट यहाँ।
दाइले के भन्छ होला मलाई? भाउजू दाइले के भन्छ होला मलाई
वाउ भाइ,
होइन? जुस खानामा थाला खायो भने त फेरि के?
ए होइन, सुरुमा यस्तो गर्थ्यो नि।
उल्टै उल्टै प्र्याङ्क हुन्छ नि फेरि त्यो दाइले देखिन्छ भने दाइ पनि चुप लगाएर बसिन्छ, अनि उल्टै प्र्याङ्क हुन्छ आफैलाई।
तपाईँ टक्क बस्नै पर्छ क्या त्यहाँ, बाबु बस्छ क्या, बाबु जस्तै कम्फर्टेबल भएर यसरी गेम खेल्दै बस्छ क्या।
ल त दुईजना साथी साथी भएर एउटाले के अरे दुईजनाले उसलाई भन्छ आइज खेलौँ।
एउटा त प्रथम कुरामा अनुपले वास्तै गर्दैन क्या छोरा, अब वास्तै ए क्याफेमा यहाँ केटा केटा मात्रै हुन्छ नि सबै प्रायः जस्तो।
नै त्यो यो आउँदो रहेछ तर यहाँबाट त।
मलाई चाहिँ डर लाग्छ।
के इन्डिलाइट गर्छ कि?
के हुन्न ए अनुप दाइ, I'm really sorry.
म गर्दैन तपाईँको।
यो
यस्तो खतरा प्लान हुँदैछ नि हाम्रो, यस्तो खतरा प्लान हुँदैछ। प्र्याङ्क भन्ने कस्तो हुन्छ अनुपलाई देखाउँछु। मलाई अस्ति कस्तो गरेको छ, 2 सेकेन्डमा मलाई घर बोलाएको क्या होइन,
रेकर्ड मैले थिचेँ, यो यतिकै भयो।
आज चाहिँ दाइलाई धोका चाहिँ दिएको होइन दाइ, मैले तपाईँलाई हल्का यहाँ सिक्दैछु होइन, पछि मेरो हामी पनि के प्लान गर्नुपर्छ अहिले भनेको म यहाँ सिक्न चाहिँ आएको है।
यो अलरेडी यहाँ छ। अनि ब्रदर आइसकेपछि चाहिँ यसलाई अनि बिच बिचमा यस्तो छोपिराख्ने क्या।
तर हल्का यस्तो भाउजूलाई नि हेल्प। हाम्रो यहाँ सेटअपहरू सबै हुँदैछ भइसक्यो।
अप्ठ्यारो हुन्छ क्या मलाई, किनभने यतिको भयो नि यो क्यामेरा घुम्छ नि त यसरी, यो यहाँ थिच्नै पर्छ ल यसरी। ए बुझ्नुभयो हजुरले? यति भयो भने तपाईँलाई अप्ठ्यारो भएन नि त, यसो गर्दा यसो गर्दा यसो गर्दा गर्ने भयो नि त। यो दुईचोटि थिच्नु पऱ्यो, यसलाई पोजिसनमा चाहिँ ल्याउनु पऱ्यो, अप्ठ्यारो भएन।
यो
यति भए त खेलाउनु सक्नुहुन्छ नि। यहाँ छ यसको डन्डी।
फेरि अगाडि आउला नि यस्तो यस्तो फेरि लु मलाई भाउजू के म्याच गर्नुहुन्छ?
जावेद अख्तर अन रिलिजियस भिडियोज
म हिँडेँ भनेर हामी स्कुटीमा हो, सर आइहाल्छु।
त्यही त सुरुमा हिँड्नु अगाडि चाहिँ कहाँ घरबाट निस्किनु अगाडि चाहिँ मलाई भन्नु पऱ्यो नि त।
डिबेट हेर।
अनि यहाँ सबैजना हामी साइड लागिहाल्छौँ नि त।
यो चाहिँ फोन साइड
त्यसै गर्नु भने यसरी घुमिहाल्यो भने यहीँबाट थिचेर टक्क फेरि ब्याक भएर मिलिहाल्यो नि त, त्यहाँ घुम्छ।
हजुर ल
कुराहरू थाहा हुनुपर्छ।
मेरो वाट्सएपमा म्याच गर्नु
मात्रै होइन क्या, सोसाइटीको हरेक पर्सपेक्टिभ बुझेर नि त।
म आएको छुइनँ है यहाँ, म फेरि कफी खान्छु ल।
अब बिच बिचमा क्यारेक्टर
ल म आएको छुइनँ है, म चिन्दिनँ है कसैलाई पनि, म कसैलाई पनि
ल म्याच चाहिँ गर्नु नि।
ल ल बाई बाई।
चिन्दिनँ कसैलाई पनि। ल अलिकति यो के अरे यो खोलेर टक्क तपाईँले वाइटमा अलिकति टक्क होइन, अलिकति जेलस टाइपको।
ल म प्रपर भइहाल्छु। हजुरलाई टक्क बनाउनु खाइ भइहाल्छ।
ल
ल
मलाई वाट्सएपमा सुरु म्यासेज गर्नु, त्यहाँ निस्किनु अगाडि
ल म हेरेँ म्याच गर्छु।
ल
मेन त यसमा फेरि त्यो भिडियो भएन भने तर गुद्दिहाल्छ।
ल,
भिडियो भएन त टेन्सन हुन्छ साथी फेरि तिमीलाई यहाँ तिम्रो यहाँ दुईजना, एकजना यहाँ एकजना यहाँ, दुईजनाले फेरि बिगार्न पनि सकियो।
अनि तर मेन त के अरे
तिमी आऊ नि, तिमी आऊ, म तिमीलाई बुझाइदिन्छु। यस्तो यो बन्द हुन्छ।
अब क्यामेरा सेटअप भइसकेको छ र म र मेरो यहाँ उपेन्द्र साथी चाहिँ दाइले चिन्नुहुन्छ, त्यही भएर हामीले आयौँ भने सँग फिक्स हुन्छ। त्यही भएर म चाहिँ हामी चिनेको चिनेको चाहिँ हामी यहाँ लुकेर, लुकेर बस्नुपर्ने हुन्छ होइन, भित्र हुन्छ कता हुन्छ दाइको अगाडि चाहिँ देखा नपर्नु पऱ्यो, त्यसो सँगै हुँदैन। सो अब हामी चाहिँ यहाँ लुक्छौँ, उता भित्र प्र्याङ्क हुन्छ, दाइहरू आउनुहुन्छ आउनुहुँदैछ, त्यहाँ गएर हुन्छ के हुन्छ थाहा हुँदैन, देख्दिनँ म पनि, अब भिडियो हेरेर थाहा हुन्छ के हुन्छ के हो भनेर। सो अहिले चाहिँ मलाई थाहा छैन म पनि के हुन्छ अब के हुने गइरहेछ भनेर। अब त्यस्तो हेर्दा त मलाई पनि कस्तो लागिरहेछ क्या, हुन्छ नि त्यस्तो अब रियलमै गऱ्यो भने कुनै केटा कसैलाई मन पर्दैन क्या, आफ्नो प्रायः पार्टनर होइन, अरू सानो होस् या ठुलो होस् त्यसरी जिस्केको फ्लर्ट गरेको कसैलाई मन पर्दैन क्या। त्यही भएर पनि अब भित्र मलाई झन् अस्ति भन्दा अझ डर लागिरहेछ।
के छ?
ठिक छ है, हाम्रो यहाँ साथी यहाँ अस्ति म गर्लफ्रेन्ड बनेको थिएँ दाइको, आज यहाँ भाउजूको यहाँ बोयफ्रेन्ड बनिरहेछ। सो अब म यो क्यामेरा अफ गर्छु र तपाईँहरूलाई देखाउँदै गर्छु है भरे के के छ भिडियो क्लिपहरू हल्का हाल्दै गर्छु। र सो एक दुई बोली बोल्नु पऱ्यो, एक दुई बोली के मेरो भएकोमा के
सब्सक्राइब। के बोल्नु? ए एकछिन, यो भिडियो कहिले अपलोड हुन्छ थाहा छैन, तर यो म गिभ अवे गर्न जाँदैछु। 1 2 3। कसैलाई यो त पछि अपलोड हुन्छ होला नि।
यो म भरे भोलि बिहानतिर हाल्नु।
ए सक्सेस छैन। ल ल, यो गिभ अवे हुँदैछ। आशुतोष बस्नेतलाई त्यो गर्दा मेल गर्दा हुन्छ।
हो तेरोमा चाहिँ हाल्ने त, फेरि तेरोमै हाल। सो ल अहिले चाहिँ म क्यामेरा अफ गर्छु, अब उहाँले मेरो यहाँ लुकेर बसेर हेर्नुपर्ने हुन्छ। ल सो
अब बोल्दै बोल्दैन त अनि
अब बोले
भ्लग हेर न आउँछौ अनि यहाँ दाइ यहाँ उ गरेर बाहिर गइसकेपछि अनि बल्ल बल्ल भन्दा अनि गरेको, अनि उसले भन्न थाल्यो, अनि क्यामेरा यताको नि अफ उताको नि अफ, यताबाट मात्रै खिचेको छ।
पागल हुन्छ क्यामेराम्यानहरूलाई रिस उठिस।
हो तनाव गरेछ नि त,
ला भाइले
तेरोमा सबै ठाउँ रेकर्डिङ छ है।
साउन्ड
साउन्ड किन नआएको?
उता छ साउन्ड बार।
ए यो त अफ गर्नु
सुनिरहेछ मजाले,
यो बिचको काट्दिउँ न त भइगयो त।
मजा नि
आम्मामा साह्रै रङ भयो क्या,
लामो दिनु भयो।
मुटु नै हंसले ठाउँै छोड्दैन।
ल
मैले पनि थाहै पाइनँ, म त लुकिरहेको थिएँ, थाहै भएन। अरू दाइसँग बोल्नु अब।
होइन, मलाई कुन खालको प्र्याङ्क हो के हो चाहिँ थाहा छैन, तर अब भन्नु चाहिँ भाउजूले भनिरहेको छ क्या आज प्र्याङ्क हुन्छ भनेर।
सो अरू दाइलाई आज धोकेबाज भयो होला, सरी दाइ, एकैछिन दाइ। अरू दाइलाई आज धोका त्यस्तै होला, तर मैले
के छ, म त नर्मली भाउजू त्यसरी बोल्छ भएन होइन, म त के छ पार्लर सार्लर
त्यही पनि त्यो खासमा चाहिँ त्यसलाई चाहिँ लिमिट क्रस गर्नलाई अगाडिदेखि बोल्न लाग्थ्यो क्या, अनि मैले चाहिँ बोलेँ
के लिमिट अक्क लागिसक्यो। छोरी मान्छे बोलेको जस्तो दुईजना दुईजना बोलेको बोलेको त्यो बोल्नु त के भाउजू भाइसँग त्यसो त बोल्ने हो नि।
हो। अनि कति रिस उठेको रिस उठेन मलाई त स्किप भन्न चाहिँ प्लान गर्दा चाहिँ यो गर्यो भने चाहिँ दाइले के त गर्छ जस्तै भित्र चाहिँ फिल भइरहेको थियो मलाई चाहिँ।
मान्छेको के काम हुन्छ भाइ, यहाँ म काम छोडेर त घरको जानु पऱ्यो भनेको
टाइम बेसी बेसी गऱ्यो।
वेस्टै भयो नि।
मेरो पनि छ भाउजूलाई यस्तो टाइपको एउटा, मैले पनि सोचेको छु सिल्नुपर्छ होला झोलेर कसो
यो अब चाहिँ नि ठ्याक्कै यस्तो केही भयो भने एउटा प्र्याङ्क चाहिँ अर्को रेडी गरिराख्नु क्या, प्र्याङ्कमा प्र्याङ्क हान्ने खालको प्र्याङ्क क्या अब यो
अन्त अनि यो त
प्र्याङ्कमा प्र्याङ्क अरे।
प्र्याङ्कमा प्र्याङ्क क्या। अर्को पनि अहिले ठ्याक्कै साथीले पनि अर्को एउटा चिक्स टक्क लिएर आइदिएको भए कस्तो दामी प्र्याङ्क हुन्थ्यो फेरि।
तपाईँले मलाई भनेको भयो नि यो, म अर्को लिएर ठक्कै बनाइहाल्थेँ होइन।
दामी हुने रहेछ नि।
अनि यो भाइ त अनि
होइन फेरि सफल र मैले त पुरै सोच्यौँ पनि, यहाँ हामी बाहिर बसेर कुरा गर्दै थियौँ नि त।
यो भाइ मसँग मिल्छ मान्छेलाई मलाई भन्नु पर्दैन।
होइन मैले खासमा बनाएर कुरा गरौँ भनेको भाउजूलाई, होइन नभन्नु दाइलाई भन्नु भने त मजै आउँदैन नि भनेर। अब के भन्नु के भन्नु अब
यो भाइ कहाँ छ बिचरा दिदी भाइ।
ठिकै छ दाइ, अब के भन्नु अब सरी दाइलाई होइन भन्नु त पर्छ, तर त्यो पनि अब भाउजूले अब यस्तो रिक्वेस्ट गरेछ अब के भन्नु सक्छु।
अनि हिजो अस्तिसँग मिलेर गर्ने हामी, अनि तिमी माछालाई अनि आएर होइन
त्यो दाइलाई जुन थालीमा खाना खायो उसमा छेद भने जस्तो भयो।
अनि हो त। अनि
होइन दाइसँग म फेरि मेरो पनि छ आफ्नो दाइ भाउजूको लागि स्पेसल इमोसन यस्तै टाइपको, तर यस्तोवाला होइन केटीलाई हुनेवाला। भाउजू भ्लगमा हेर्नु होला यो कृपया गरी।
कसम मैले त वास्तै गरेको थिइनँ, यो छोरी छोरी कुरा जस्तो लागेको थियो म त। केटाकेटी त होइन, भाउजू भाउजू यो नङ कस्तो, यो त अलिक भएन, यो मेरो मम्मीको पार्लर छ आउनु न, केटाकेटी त्यस्तो त बोल्छ नि पार्लर दिवस कसरी बोल्छ, त्यो त नर्मल थियो नि।
सो है कस्तो मैले पनि देखेको छैन, म नि भ्लगमा हेर्नु, तपाईँले हेर्नु छ तपाईँ पनि गएर हेर्नु है, मैले पनि हेरेको छैन, अब म पनि भ्लगमा हेर्छु के भयो भनेर। सो अहिले म अगाडि काट्छु।
तिमी कहाँ थियौ नि होइन?
मलाई
यहाँ हामी के गर्नुहुँदैछौँ भने
अब भाउजूले यत्रो रिक्वेस्ट गर्छ, म कसरी के भन्न सक्छु होइन?
अस्ति गएको त्यो गयो त नि,
होइन गएको छैन भन्छ।
गइसक्यो त। यहाँबाट हप्ता एक हप्ता लाग्छ नि त फोन गर्ने।
होइन अघि काठमाडौँ गएको थियो नि युकेको लागि त 8 किलो र अनि 4 12 किलो
हेर्नु भएन क्या
सँग लागेन भन्दैछ दाइले नि।
ए ओके ओके यहाँ
ए घन्टा क्यामेरा खोइ हेरौँ, सिक्रेट क्यामेराम्यान भएर त यहाँनिर हायर गरेको।
दाइले त ग्लासै फाल्नु भएछ नि त।
बाबुलाई ग्लासले हानेको
लागेन मलाई।
धनी टाउकोमा चाहिँ लागेन।
झन्डै अर्को ह्यान्डी प्लस टाल्ने भएछ भने
अनि यही त चाहिएको नि मेन त, तर
यही त चाहिएको।
कहाँदेखि भेट्नु
सुरुमै
त्यस्तो यस्तो भन्नु के अरे त्यो
1.5 घन्टै लाग्यो नि हौ रिस।
आधी घन्टा एक घन्टा लगाएको त्यति हो।
त्यही पनि यो मान्छे चुरोट खानु गएर बाबुलाई भन्दा
त्यही त सुरुमै भन्नु भने
भन्दा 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 अलिक बोल्ड जाउँ न, अलिक बोल्ड जाऊ भनेर
भन्दा भन्दा ए फ्रड गर न है मलाई फ्रड गर
तर
म
भन्दा भन्दा
मलाई दाइको उमेर देखिरहेको छ क्या।
दाइको ज्यान हेरेर डर साथ उठ्छ अगाडि दाइको। अनि
म त छोरी छोरी मान्छे गफ गरेको जस्तो।
ओके
फेसनको बारेमा कुरा गर्छ
मेरो मम्मीको के छ भन्दैछ अरे, भन्दैछ मम्मीको पार्लर छ अरे आउनु भन्दैछ अरे।
पार्लर छैन हौ
खाजा कुटै खान्छु भनेर बसेको कि यार कि पार
पुरै खान्छु भनेर बसेको। यस्तो यस्तो भयो क्या, यस्तो भयो ब्रो। कस्तो भयो भने मैले लिपस्टिक लगाउँदाखेरि म दाइको फेस हेरिरहेको छु होइन, दाइ त्यहाँबाट पञ्च हान्छन् जस्तो छ। तिमी हेर्थ्यौ भने थाहा हुन्थ्यो क्या ब्रो। होइन डर मतलब त्यस्तो अब एवाला डर होइन कि त्यो यतिकै हुन्छ नि त। अब जे भए पनि दाइलाई त इफेक्सन त भइहाल्छ नि।
आउँछ है ट्याक्सको
यस्तो आँखाले इसाराले भाइ तिमी गयो
त्यो त हो कि
भाइ तिमी गयो वालै थियो क्या अघिदेखि नै, साँच्चै त्यही थियो, सुरुदेखि त्यही थियो।
सुरुदेखिकै थियो त्यति।
है।
अन्तिममा आएर पनि हुने त सुरुमै हान्ने गर्छ अनि मजा आउँछ झन्।
उसले देखिरहेको थियो होला होइन, तर त्यस्तो दुख्ने गरी त केही नै लागेन।
दुख्ने गरी त के हाल्नु त्यस्तो लागेको छैन, लागेको त फेरि इटरी हस्पिटल
हस्पिटल पनि यहीँ छ अगाडि ठ्याक्कै।
नत्र त
दाइलाई लास्टमा त अति भएन, रिस उठाइ नै दियो नि त।
यस्तो भन्यो, यसो भन्नुभयो क्या, यसो भन्यो दाइले चाहिँ जब के अरे जब टच गर्न थालेछ चाहिँ अति भयो जस्तो लाग्यो। अनि पुरा के अरे अब भाइ तिमी जाऊ भन्दा चाहिँ होइन म जान्छु भन्छ भनेर अनि ल भनेर त्यसपछि चाहिँ रिस उठ्यो भन्ने थियो अरे।
ए यो गिभ अवे वाला टिकट है दिन मिल्दैन, यो फिर्ता फेरि।
म भन्छु रिस उठाउन भन्छु फेसनको बारेमा
अब यस्तो भयो क्या त्यो। अब
सो है हाम्रो सबै सकेर कामसाम रात परिसक्यो देख्न सक्नुहुन्छ र हामी आफ्नो आफ्नो बाटो लाग्छौँ।
हामी अब
अब अरुण दाइलाई पनि
बुढा कच्चा जिन्दाबाद,
I'm really sorry मेरो दाइ,
कस्तो लाग्यो गुरुङ दाईको रिस?
बुढा कच्चा।
यता सोध्नु यता चाहिँ।
फाइनली एडिट भयो त।
सो अब हामी निस्किन्छौँ है यहाँबाट। भाउजू बाई बाई,
बाई नानी।
अरुण दाइलाई पनि सी you tomorrow है। बुढा जिन्दाबाद। सो अब म चाहिँ यहाँ हाम्रो हुन्छ दाइ, हाम्रो जेनजी लिडरसँग चढेर जाने भाग्यमानी भाग्यमानी। ए okay.
हामी डाइनामिक जाऊँ है त, dynamic Music store
so अब ओ यो त के गर्छ हौ, झन्डै झऱ्यो।
त कहाँ
म नि त्यसलाई घर छोडिदिनँ मलाई, के हो।
घर छोडिन्छु त्यहाँ स्टोर हेर्न सुरुमा।
सो हामी निस्क्यौँ है,
So
bye bye
bye bye.
है। अब हाम्रो यहाँको यात्राको डाइनामिक स्टोरमा छ। सो अब त्यहाँ पुगेर हजुरलाई देखाउँछु है। 1 2 3 गो।
त्यो पनि हाल्छ ल।
लु मेरो साथीहरूले यहाँ न।
पक्कै त यो गिभ अवे वाला पोस्ट हो। कसैलाई यादव सरकारको गोली नङ्गतार खुकुरीके धारवाला चाहिएको छ भने इटरी एरियामा कोही छ भने म यो गिभ अवे गर्दैछु। मसँग 4टा टिकट छ, डाइनामिक म्युजिक स्टोरको थ्रु यो हो। त्यही हो डाइनामिक म्युजिक स्टोर वरिपरि हेर्दा आउँछ, म यहाँ ट्याग नै गरिदिन्छु। उहाँहरू नै गिभ अवे गर्दै हुन्छ। यो 4टा कसैलाई छ भने म पर्सनली आएर दिन्छु इटरीमा। यसको लागि के गर्नु पर्दैन, स्टोरी मेन्सन गर्दा हुन्छ, म ऱ्यान्डमली 4जनालाई दिन्छु। That's it.
So भए भेट्न पाउनुहुन्छ तपाईँहरूले पनि लाइभमा। सो
कि 7वटै मैले गरिदिन्छु।
ओइ सेम दादा, सेम क्या, सेम सेम।
कभर पनि सेम हुन्छ।
लु चस हानिदिउँ न त। सो अब यहाँ सकेर अब स्वात्त घरतर्फ जानु पर्छ, ढिलो भइसक्यो। वा हो कस्तो सानो हो गिटारहरू देख्न सक्नुहुन्छ, दामी दामी छ यहाँ डाइमिक स्टोरमा आएर लिन सक्नुहुन्छ। सो अब म यहाँबाट निस्किन्छु घरतर्फ, रात परिसक्यो।
यसो भोलि डाइनामिक म्युजिक स्टोरमा आएर लिँदा आउँछ।
घरमा मलाई सो बाई, अहिले म देखाउँदैछु। सो यो फाइनली म घर आइसकेँ अनि हाम्रो सबै सकिसक्यो होइन। हाम्रो भाउजूले मैले नै हेरेको छैन कस्तो भयो प्र्याङ्क होइन। म भने त म त लुकिरहेको थिएँ, अन्त यो देख्यो भने त प्र्याङ्क थाहा हुन्छ, त्यही भएर म पनि लुकिरहेको थिएँ। सो मैले हेरेको छैन, त तपाईँहरू पनि गएर हेर्नु होला, म पनि गएर हेर्छु कस्तो छ के छ होइन। अनि कस्तो लाग्यो भन्नु होला होइन भिडियो। अनि thank you for watching, like share subscribe गर्नु नबिर्सनु होला होइन। सो अर्को भिडियोमा हजुरहरूसँग भेट्छु। So bye bye.